हजुर साथीहरू, नाबालक परिचय पत्र बनाउन के के कागजातहरू चाहिन्छ? हजुर साथीहरू, यदि तपाईहरूको पनि घरमा अथवा छरछिमेकमा अथवा आफ्नो इष्टमित्रको बालबच्चाको जसको उमेर पुगेको छैन, जसको नागरिकता बनिसकेको छैन, उहाँहरूको लागि चाहिँ परिचय पत्र अहिले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ नेपाल सरकारबाट अनिवार्य गरिएको छ। धेरै ठाउँमा लगायत जस्तै तपाईको ब्याङ्कको खाता खोल्न होस् अथवा तपाईको पासपोर्ट बनाउन होस् अथवा तपाईको कुनै भत्ताहरू लिनको लागि होस्, विभिन्न कुराले गर्दाखेरि अहिले राष्ट्रिय परिचय पत्र डिजिटलाइजेसन चाहिँ अनिवार्य गरिएको छ। र त्यसै सन्दर्भमा आज हामी चाहिँ नाबालक परिचय पत्र बनाउन के के जस्तो कागजातहरू चाहिन्छ है, सम्बन्धित उहाँहरूको लागि चाहिँ यो भिडियो हुनेछ। यो भिडियो चाहिँ जति सक्दो तपाईहरूको आफ्नो साथीहरूलाई, इष्टमित्रहरूलाई आफ्नो फेसबुक, आफ्नो सोसल साइटहरूमा सम्पूर्णमा सेयर गर्नुहोला जहाँ तपाईँले हेर्दै हुनुहुन्छ यो भिडियो। र के के चाहिन्छ भनेर मसँग दुई चारवटा कुरा छ र त्यसपछि फर्मेटहरू पनि छ, कस्तो खाले हुनुपर्छ भनेर मैले सम्बन्धित कुराहरू यहाँ राखेको छु। र सर्वप्रथम रहेको छ सम्बन्धित वडा अध्यक्षको एउटा सिफारिस चाहिने हुन्छ र त्यसपछि जन्म दर्ताको प्रमाणपत्र चाहिने हुन्छ कागजात है। र त्यसपछि के रहेको छ भन्दा बाबुआमाको नागरिकताको प्रमाणपत्र प्रतिलिपि र शनाखत चाहिन्छ। र त्यसपछि नाबालकको 4 प्रति फोटोहरू 10 को हुलाक टिकट भनिएको छ। र त्यसपछि जिल्ला प्रशासन कार्यालयको नाबालक स्वयं उपस्थित हुनुपर्ने हुन्छ। र यहाँ चाहिँ मसँग रहेको छ नाबालक परिचय पत्र, मैले नि अनलाइनमा हेरेर तपाईँहरूलाई चाहिँ देखाइरहेको छु है। यहाँ रहेको छ जिल्ला प्रमुख, जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय, यो बर्दियाको फर्मेट रहेको रहेछ मसँग। यहाँ तपाईँको फोटो टाँस्न सक्नुहुन्छ नाबालक जो हुनुहुन्छ। र त्यसपछि विषय नाबालिग परिचय पत्र पाउँ भनेको छ। त्यसपछि यहाँ दिइरहेको छ, महोदय, म मेरो पति पत्नी नेपाली नागरिक रहेको हाम्रो छोरा छोरी नाति नातिनीको नागरिकता बनाउने उमेर नपुगेको हुँदा संलग्न कागजात राखी देहा विवरण खोली नाबालिग परिचय पत्र पाउनका लागि सिफारिस साथ रु 10 को टिकट टाँसी यो निवेदन पेश गरेको छु। त्यसपछि यहाँ रहेको छ थर रहेको छ, नेम इन ब्लक रहेको छ। त्यसपछि यहाँ तपाईँको 2 नम्बर लिङ्ग रहेको छ, सेक्स। त्यसपछि जन्मस्थान रहेको छ, place of birth in block भनेको छ, स्थानीय वासस्थान जिल्ला भनेको छ। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेस रहेको छ, जन्ममिति साल महिना गते रहेको छ। यहाँ चाहिँ विक्रम सम्वत एडीमा राख्न पर्ने हुन्छ। त्यसपछि तपाईँको यहाँ बाबुको नाम थर रहेको छ, ठेगाना, नागरिकता नम्बर, जारी मिति बुवाकै, नागरिकता किसिम पनि बुवाकै, जारी गर्ने जिल्ला पनि बुवाकै र आमाको नाम थर रहेको छ, ठेगाना, नागरिकता नम्बर पनि आमाकै, नागरिकता नम्बर, नागरिकता किसिम पनि आमाकै, त्यसपछि जारी गर्ने जिल्ला पनि आमाकै, संरक्षणको नाम थर पनि अब को संरक्षण आउनुहुन्छ उहाँहरूको है, ठेगाना, नागरिकता नम्बर, जारी मिति, यस्तै गरी जारी जिल्ला राख्न पर्ने हुन्छ। र मैले माथि लेखिदिएको बेहोरा ठिक साँचो हो, झुटा ठहरे कानुन सौला नाबालकको औँठा छाप राख्नुपर्ने हुन्छ दायाँ बायाँ। अनि त्यसपछि भवदीय निवेदकको नाम थर, जो निवेदक हुनुहुन्छ उहाँको नाम थर, ठेगाना, नाता है के पर्नुहुन्छ अथवा मिति पनि यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि जन्मदर्ता वा अस्पतालमा जन्मेको भए जन्म प्रमाणित पत्र अनिवार्य पेश गर्नु हुन भनेको छ है। जन्मदर्ता वा अस्पतालमा जन्मेको भए त्यो चाहिँ तपाईँले चाहिँ यहाँ त्यो पनि एउटा चाहिँ तपाईँले फोटोकपी पेश गर्नुपर्ने हुन्छ। र त्यसपछि गाउँपालिका अथवा नगरपालिकाको सिफारिस रहेको छ यहाँ। त्यसपछि तपाईँको डाटाडास गापा नपा वडा नम्बर डाटासमा मितिमा जन्म भई डाटास गापा नापा वडा नम्बरमा स्थायी बासो रूपमा बसोबास गरी आएको यसमा लेखिएको बाबु अनि बाबुको नाम अनि आमा अनि को छोरा छोरी अथवा वर्षको श्री सुश्रीलाई म राम्ररी चिन्नेछु। उपयुक्त लेखिएको बमोजिम निज बेहोरा मैले जानेको बुझेसम्म साँचो हो। निजलाई नाबालक परिचय पत्र दिए हुन्छ भन्ने बेहोरा सिफारिस गर्दछु। मिति रहेको छ, कार्यालयको नाम छाप रहेको छ, सिफारिस कसले गरेको हो गर्नेको यहाँ दस्तखत, नाम थर र पद, मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। र कार्यालयीन प्रयोजनको लागि चाहिँ यहाँ रहेको छ निवेदक निवेदिका डाटस मेरो आफ्नो डाटस नाताको नाता हुन्। निजलाई नाबालिग परिचय पत्र दिएमा पछिसम्म फरक पर्ने छैन, फरक परेमा कानुन बमोजिम सौला बुझौँला भनी कार्यालयमा उपस्थित भई शनाखत सहीछाप गर्ने नाम रहेछ नाप्रपम नम।
त्यसपछि सही छाप मिति, त्यसपछि यहाँ माथि विवरण बमोजिम मेरो रोबरमा शनाखत सही छाप भएको ठिक साँचो हो, माथिको विवरण ठिक दुरुस्त छ, फरक छैन, फरक परेमा कानुन बमोजिम सहन बुझ्न मन्जुर छु भनी सही छाप गर्ने निवेदक सही नाम भएको सही छाप मिति रहेको छ र निर्णय रहेको छ। यो निवेदकको डेटसको शनाखत सही छाप सङ्कलन निम्न प्रमाण आधारमा निवेदकलाई नाबालिग परिचय पत्र दिन उपयुक्त हुने देखिएको निर्णय अर्थ पेश गरेको छु। संलग्न प्रमाण रहेको छ। यहाँ के रहेको छ भन्दाखेरि बाबु आमा हजुरबा हजुरआमा काका काकी दाजु दिदीको नागरिकता जसको भए नि हुन्छ, जन्म दर्ता शैक्षिक प्रमाणपत्र है र विवाह दर्ता, बसाइ सराई नाता प्रमाणित गापा नपाको सिफारिस, अन्य वितरक नावापपनम शनाखत गराउने पेश गर्ने सदर गर्ने मिति रहेको छ। साथीहरू आजको यो भिडियोमा यति मात्रै। साथीहरू आशा छ यो भिडियो हेरेर पनि तपाईहरुले चाहिँ जस केही कुराहरू जान्नुभयो जसको चाहिँ नाबालक परिचय पत्र बनाउनको लागि चाहिँ भनेर। यदि तपाईहरुले यस भिडियोमा तपाईले केही कमी कमजोरी अथवा तपाईले यसमा चाहिँ अझै थप गर्नुपर्ने केही कुराहरू छ भने हाम्रो कमेन्ट सेक्सन सधैँको लागि खुल्ला रहेको छ। यो म लगायत मेरा समस्त जो जति साथीहरूले यो भिडियो हेर्नुहुन्छ उहाँहरूको लागि एकदम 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 हेल्पफुल हुनेछ र आगामी दिनमा पनि यी यस्तै भिडियोहरू लिएर आउने बाचाको साथ यस भिडियोबाट म सन्दीप लगायत मेरा समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।